लाख धरोटीमा शर्तसहितको धरोटीमा चाहिँ तारिकमा बसेको मुद्दा अगाडि बढाउने आदेश दिएको छ। त्यो अनुसार अहिले चाहिँ यहाँ हामी धरोटीको रकमको व्यवस्था उहाँको फ्यामिलीले गर्दै हुनुहुन्छ र खास गरी अबको प्रोसेस चाहिँ उच्च अदालतबाट फाइल जिल्ला अदालतमा गइसकेको अवस्था छ र जिल्ला अदालतमा धरोटी जम्मा गरिसके पछाडि अनि जिल्ला अदालतको पत्र लिएर अनि हामी यहाँ आउँछौँ। अनि यहाँ आइसके पछाडि यहाँको इन्टरनल प्रोसेसहरू सिकिन्छ। त्यस पछाडि उसको हेल्थ चेकअप भइसके पछाडि फेरि तारिक लिनुपर्ने हुन्छ। त्यो तारिक लिनको लागि फेरि जिल्ला अदालतमा गएर अनि किनकि तारिकमा छोडेको हुनाले त्यो तारिक लिने काम हुन्छ। र अहिले मैले सन्दीपलाई भेट्नुको पर्पज चाहिँ तपाईँहरूले आदेशमा नि हेरिसक्नु भएको छ, शर्तहरू राखिएको छ र त्यो शर्तहरूको बारेमा उसलाई जानकारी गराउनु पर्ने छ। किनकि धरोटीमा त छुटेको छ तर चाहिँ एकदमै इम्पोर्टेन्ट शर्तहरू छ जो उसले पालना गर्नुपर्ने हुन्छ यो होल मुद्दाको प्रोसेसमा। त्यसैले शर्तहरूको ब्रिफ जानकारी गराएर अनि फर्केको हुँ म। अब यताबाट जिल्ला अदालतमा गएर
यो प्रक्रिया कहिलेसम्म सिद्धिन्छ?
भनेको आज चाहिँ सबै प्रक्रियाहरू सकिन्छ नि हैन?
आज सबै हामी करिब करिब 2 साढे 2 भित्रमा सन्दीपलाई अब अलिकति यो प्रोसेसमा एडमिनिस्ट्रेटिभ आज शुक्रबार पनि भएको हुनाले अलिकति एक्सपिडाइट गर्नुपर्ने छ। हामी 2-3 बजीभित्रमा अदालतमा यहाँबाट अदालतमा तारिक लिइसके पछाडि अनि त्यहाँबाट अनि फर्किनु।
अदालतमा पनि फेरि लैजानु पर्यो। अनि अदालतमा सन्दीपलाई लैजानु पर्छ कि पर्दैन, के हुन्छ?
अनि सन्दीपको तारिक लिन जानु पऱ्यो नि त, यहाँ जेलबाट छुटिसके पछाडि अनि अदालतमा गएर तारिक लिनु पऱ्यो जिल्ला अदालतमा।
उपस्थित गराउनु पर्छ।
सर, यस पछाडि जस्तै भ्याली बाहिर जान नपाउने यो कतिपय मापदण्डहरू प्रावधानहरू चाहिँ त्यो चाहिँ किन लागू भएको, किन?
होइन, अदालतले मुद्दाको गम्भीरतालाई पनि हेरेको छ र अहिले यति बेला थुन्सेकमै राख्नुपर्ने अवस्था पनि जुन अभाइलेबल प्रमाणहरू पनि ले त्यति जस्टिफाई नगरेको हिसाबले पनि बोलेको छ। र खास गरी यस्तो अपराधमा यो एउटा युनिक आदेश पनि हो। हामीले फौजदारी न्यायमा खास गरी थुन्सेकको इस्युमा चाहिँ यो आदेशलाई तपाईँको 19 पेजको एउटा चाहिँ बृहत चाहिँ थुन्सेकको सम्बन्धीको व्याख्या गरेको आदेश छ। त्यो भएको हुनाले छोड्नु पनि पर्ने अवस्था रहेको तत्कालीन प्रमाणहरू पनि देखिन्छ। तर छोड्दाखेरि चाहिँ एटलिस्ट उसलाई पनि यो सिस्टमप्रति एकाउन्टेबल होस् भन्ने होला सायद माननीय न्यायाधीशहरूको चाहिँ एउटा इन्टेन्सन। त्यो भएको हुनाले पनि काठमाडौँ बाहिर जानु पऱ्यो भने चाहिँ प्रहरी प्रशासनमा जानकारी दिएर मात्र जानुपर्ने छ, बाहिर जान त पासपोर्ट।
जस्तो अब खेलको विषयमा चाहिँ मौन छ आदेश, यसमा चाहिँ के हुन्छ नि अब यस
खेलको विषयमा आदेश गर्नुपर्ने आवश्यक नै छैन नि। लेकिन
भनेको खेलको लागि चाहिँ पाउँछन् उनी।
सन्दीप थुनामा परेको हुनाले सस्पेन्सन गरेको, अब थुनाबाट बाहिर निस्केपछि यो अटोमेटिक क्यानले उसलाई फेरि क्याप्टेनसिप त फिर्ता दिनुपर्ने हुन्छ। किनकि अब तपाईँले हेर्नुहोस् न क्यान के अरे क्रिकेटको अवस्था कसरी गुज्रे, कुन अवस्थामा गएको छ, ओडिआईको स्ट्याटसबाट जाँदैछ भने यदि सिरियसली नै क्यानले क्रिकेटलाई इम्पोर्टेन्स रूपमा लिन्छ भने उसलाई he should be immediately reinstated as the captain of the Nepal cricket.
मुद्दा नटुङ्गेसम्म नमिल्ला नि।
अब सन्दीप लामिछानेको स्वास्थ्यको अवस्था कस्तो छ?
होइन, तपाईँ दोषी त करार भइसकेका छैन नि त।
स्वास्थ्यको अवस्था कस्तो
स्वास्थ्यकोमा हामीले अब नै भन्यौँ अलिकति साइकोलोजिकल काउन्सिलिङको पार्ट हामी कन्टिन्यू नै गर्छौँ। फिजिकली he looks fine, त किनभने त्यो एन्जाइटी र डिप्रेसनको पार्ट त जुन देखिँदैन त्यो हामीले फिल गर्ने कुरा, त्यो पार्टबाट काउन्सिलिङ चाहिँ रहन्छ। अरू हिसाबले त he looks fit and fine.
त्यही छ साथीहरू।
Thank you.
Thank you sir.
हस्, धन्यवाद। अब जिल्ला अदालतमै हुन्छ, तपाईँहरूलाई सायद यहाँ एक्सेस हुँदैन, हामी यहाँबाट सिधै भेट नगरेकन जिल्लामा लगिसकेपछि मात्रै he may speak.
उहाँले पब्लिकली केही बोल्न मिल्छ पछि?
अब तारिक लिनलाई हजुर
पछि निक्लेपछि केही पब्लिकली बोल्न मिल्छ?
उस होइन, अब हामी त्यो पनि हेर्दैछौँ पहिला, किनकि कन्डिसन छ, सिरियस कन्डिसन्सहरू छ जुन उसले अब्लाइज गर्नुपर्ने छ। र तपाईँहरूले पनि है फेरि मिडियालाई पनि के अरे सम्मानित उच्च अदालतले भनेको छ कि यो सेन्सिटिभ म्याटरमा कानुनी व्यवसाय र मिडियाले पनि यसलाई चाहिँ एकदम सेन्सिटिभली लिनुहोला र यसलाई चाहिँ अलिकति टिका टिप्पणी गर्ने नगर्नु होला भनेको छ। त्यसको हामीले उसलाई त्यो इन्स्ट्रक्सन दिइसकेको छ, त्यस कारण उसले यहाँ चाहिँ बोल्दैन। यदि उसले केही तपाईँहरूलाई बोल्नु पऱ्यो भने जिल्ला अदालत
भनेको अब हामी यहाँ बस्नुभन्दा यहाँ फुटेज खिच्नको लागि मात्र हुने भयो यहाँ।
अब यहाँ फुटेज मात्रै हुन्छ, किनकि अब एक एक डेढ दुई बन्न सक्छ यहाँबाट सबै प्रोसेस हेर्दाखेरि। त्यसैले 2 साढे 2 बजीतिर जिल्ला अदालत।
Thank you sir.
हस्, thank you, धन्यवाद।